हेलो दर्शकबिन, आज तपाईहरुलाई चाहिँ यो अलैँची खेती बारे केही जानकारीमूलक भिडियो लिएर आएको छु। कृपया अन्तिमसम्म यस भिडियोलाई हेरिदिनुहुन्छ भन्ने मेरो आशा छ। आज यो अलैँची खेती चाहिँ कसरी गर्ने र कुन कुन ठाउँमा कुन कुन मौसममा चाहिँ कस्तो कस्तो खालको अलैँची लाउँदाखेरि ठिक हुन्छ र अलैँचीलाई चाहिँ कसरी गोडमेल गर्ने, कसरी हुर्काउने र कसरी फल निकाल्ने, प्रशोधन कसरी गर्ने भन्ने बारेमा पनि तपाईहरुलाई छोटो जानकारी दिन चाहन्छु यस भिडियो मार्फत। सेवारो नमस्ते दर्शकबिन, आज म चाहिँ अलैँची निकाल्न जानु आँटेको छु। अहिले म गोठमा छु। अब केही छिन पश्चात म अलैँची बगानतर्फ जानेछु अलैँची निकाल्न। देख्न सक्नुहुन्छ यहाँ चाहिँ धान गोड्ने बेला हुन आँटेको छ हैन। पुरा एकदम मजाले आउँदैछ धान, पानी लागिरहेको अवस्था छ। म चाहिँ बाटोमै छु, धेरै टाढो छैन गोठदेखि, यहीँनिर हो। एकदम यो चाहिँ बिरुवाहरू लगाएको देख्नुहुन्छ। यो चाहिँ रुद्राक्षको बोटहरू हो। अम्लिसोहरू पनि छ फेदफेदमा, घाँसहरू एकदम मजाले देखिन्छ भइराखेको। म चाहिँ अलैँची बारीमा छिर्दैछु अहिले चाहिँ। अलैँची बारीमा पुगेँ। यो चाहिँ निकालिसकेको अलैँची हो, देख्नु सक्नुहुन्छ चाहिँ निकालिसकेको हो। उहाँ चाहिँ निकाल्दै हुनुहुन्छ बुवा सबै एकदम मजाले निकाल्दै हुनुहुन्छ। यहाँ चाहिँ दाजु हुनुहुन्छ, यता मामा हुनुहुन्छ होइन। अलैँची धमाधम निकाल्दै हुनुहुन्छ उहाँहरू। अब म पनि अलैँची
टिप्ने तर्खरमा छु।
निकाल्दा चाहिँ सबैभन्दा पहिला हतियार बनाउनु जरुरी छ। तपाईँहरूलाई आज म हतियारको जानकारी गराउन चाहन्छु छोटो। यो नयाँ आउँदै गरेको यो मुनालाई चाहिँ नबिगारिकन, चोट नदिकन थपक्कै हामीले निकाल्नु पर्ने हुन्छ। जस्तै यो पुरानो बोटहरू रहेको छ, यो पहेँलो पहेँलो भएको बोटहरू हुन्छ, यसलाई चाहिँ छानेर हामीले थपक्कै यसलाई पनि निकाल्ने। त्यसै गरी यो फल रहेको छ, यो फललाई पनि हामीले थपक्कैकन यो छिनोले सट्ट काटेर निकाल्न सकिन्छ। काटेर पनि देखाउन चाहन्छु। यो यसलाई चाहिँ कसरी काट्न सकिन्छ भन्दाखेरि यसलाई चाहिँ टक्कसँगले मजाले यसलाई यसो हेर्ने होइन, अनि त्यहाँदेखि यो काट्ने ठाउँमा ठक्क छ भने टक्क यसो गरेर यसलाई छट्ट काटेर यसो काटेर यसलाई सट्ट निकाल्न सकिन्छ। यसरी निकालेको यो अलैँची हो, पाकिसकेको छ एकदम मजाले। अब यसलाई चाहिँ टक्क निकालेर भेलाएर हामीले चाहिँ यो सबै छडाउनु पर्ने हुन्छ। यसलाई चाहिँ कसरी छडाइन्छ भन्दाखेरि यो चाहिँ टक्कटै यो केस्रा केस्राहरूलाई हामीले यसरी गरेर निकालिन्छ, यसरी केस्रा केस्रा गरेर निकालिन्छ। त्यसै गरी यो यस्तो निकालिएको यो केस्रालाई चाहिँ एउटा भट्टी बनाउने हो। भट्टी बनाएर चाहिँ भट्टीमा आगो लगाएर, मुनिबाट आगो लगाएर यसलाई माथि बाफ धुवामा सुकाइन्छ। त्यसबाट पछाडि चाहिँ यो बेच्न लायक बन्छ यो अलैँची चाहिँ। र यो अलैँचीलाई चाहिँ यो जिरमले जातिको अलैँचीलाई चाहिँ खेती गर्नको लागि त्यति लेख एकदम चिसो आवश्यकता पर्दैन। यसलाई चाहिँ अलिकति पानी लाग्ने ठाउँ र पानी भएको ठाउँ र थोरै सेपिलो अलिकति चिसो चिसो ठाउँ भयो भने तपाईँले यो बेसी अलिकति गर्मी ठाउँमा पनि अलिक औलतिर पनि तपाईँहरूले उत्पादन गर्न सक्नुहुन्छ यो जिरमले प्रजातिको अलैँची चाहिँ। यो चाहिँ सिक्किमबाट इलामका कृषकहरूले सिक्किमबाट ल्याएको अरे भन्ने मैले चाहिँ यो जिरमले भन्ने ठाउँ, इलामको जिरमले भन्ने ठाउँको कृषकहरूबाट चाहिँ मैले जानकारी पाएँ र त्यही अनुसार यो प्रजातिको अलैँचीलाई चाहिँ जिरमले भनेर भन्ने गर्दो रहेछ। र यसको बिरुवा चाहिँ तपाईँहरूले बजारमा किन्नुभयो भने यो एउटा यो बिरुवाको यो एउटा बोटको चाहिँ तपाईँहरूलाई 4 रुपियाँ 5 रुपियाँदेखि लिएर 7-8 रुपियाँसम्म पर्ने रहेछ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले चाहिँ 1 बिघा लगभग 1.5 बिघासम्मको यो खेतमा यो लगाएको अवस्था छ। यो चाहिँ एकदम पानी मजाले लाग्ने भएर, यो खोलाको पानी मजाले लाग्ने भएर अलिकति सेपिलो पनि भएर यहाँनिर मजाले फलेको देख्न सकिन्छ। यो पहिलोपटक फल्दैछ, यो रोपेको त धेरै भयो तर गोडमेल उचित नहुनाले नफलेको, तर यसपालि चाहिँ अलिक मेहनत गरेर मल लगाएर यो वरिपरि देखिरहेको यो वरिपरि चाहिँ मजाले खनेर चाहिँ एकदम केलाएर, झारहरू केलाएर मल लगाएर चाहिँ मजाले पानी गरेर यो पुरानो बोटहरूलाई निकालेर फ्याँक्नुपर्छ। फ्याँके पश्चात चाहिँ यो मजाले यसपालि चाहिँ फलेको छ, देख्न सक्नुहुन्छ यति मजाले फलेको छ, यो फल्दा रहेछ भन्ने हामीले जानकारी पायौँ। र यदि तपाईँहरू पनि अलैँची खेती गर्न चाहनुहुन्छ भने तपाईँहरूको यो जमिन कस्तो छ, पहिला जमिन कस्तो छ, जमिनको वातावरण, त्यहाँको मौसम कस्तो छ, अलिकति चिसो बेसी ठाउँमा चाहिँ यो फल्ने रहेछ। यसलाई चाहिँ लेखै पुरै लेखमै जानुपर्ने, अलिकति पुरै चिसो हुनुपर्ने भन्ने चाहिँ देखिएन। यसलाई चाहिँ अब तपाईँहरूले अलिकति पानी भएको ठाउँमा, अलिक सेपिलो ठाउँ छ भने तपाईँहरूले यसलाई चाहिँ जहिले पनि जुनै मौसममा पनि तपाईँहरूले पानी लाउन सक्नुभयो भने चाहिँ यो चाहिँ बेसीमा पनि तपाईँहरूले जस्तै चुरे भेक उदी, चुरे भेल्ट उदी तपाईँहरूले रोपेर उत्पादन गर्न सक्नुहुन्छ यो जिरमले प्रजातिको अलैँची चाहिँ। निकालिसकेको अवस्था हो। यो निकालिसकेपछि चाहिँ यो पछाडि चाहिँ हामीले यसलाई चाहिँ कसो गर्नुपर्छ भने यो वरिपरि मल लगाउने, वस्तुको यो मल लगाउने, अनि त्यस पछाडि चाहिँ माटोले हल्का पुरिदिने, अनि त्यस पछाडि यो जराहरू देख्नुभएको छ, यो एकदमै लड्ने सम्भावना हुन्छ। त्यसो भएर यहाँ पनि मजाले मल अलिअलि छर्काएर माटोहरू लगाएर मजाले पुरिदिँदाखेरि चाहिँ यो पछि मजाले हुर्केर अर्को पटक राम्रो उत्पादन दिने गर्दछ यसले चाहिँ। र यसरी नै तपाईँहरूले चाहिँ विभिन्न तपाईँहरूको ठाउँमा पनि यो जिरमले प्रजातिको अलैँची रोपेर उत्पादन गरेर मनग्गै आम्दानी लिन सक्नुहुनेछ। तपाईँहरूले यस जिरमले प्रजातिको यो अलैँची खेती गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। यसको बिउहरू कसरी गर्ने, खेती कसरी गर्ने बारेमा विस्तृत जानकारी पनि अझै तपाईँहरूलाई म दिने कोसिस गर्नेछु। कृपया यस भिडियो हेरिसकेपछि तपाईँहरूलाई लागेको केही प्रतिक्रियाहरू कमेन्ट मार्फत दिनुहोला। म त्यस कमेन्ट मार्फत पनि तपाईँहरूलाई अझ प्रष्ट पारिदिने कोसिस गर्दै मेरो यस भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। र यो छोटो जानकारीमूलक भिडियो तपाईँहरू समक्ष राख्दै तपाईँहरू समक्ष फेरि म अर्को भिडियोमा तपाईँहरूसँग पुनः भेट्ने बाचा गर्दै तपाईँहरूसँग म बिदा हुन चाहन्छु। नमस्ते, सेवारो।
म चाहिँ अहिले अलैँची भट्टीमा छु। पुरा अलैँची सुकिरहेछ होइन। यो चाहिँ यसरी सुकिन्छ, लगभग लगभग निकाल्ने बेला हुन आँट्यो। अब एकछिन चलाएर एकछिन निकै बेर लाग्ने रहेछ, केही बेर लाग्ने रहेछ। त्यस पश्चात निकाल्ने बेला हुन्छ। भट्टीमा चाहिँ आगो चाहिँ यसरी लाउने हो, मुनिबाट टक्कसँग लाउने हो। काँचो काँचो दाउराहरू पुरा लगाउने हो। टक्क धुवाले पुरा सुकाउने रहेछ क्या यसलाई चाहिँ, माथि बाफ गएर मजाले एकदमसँगले। यहाँ चाहिँ मुनिपट्टि सुकेकोलाई अब पल्टाउने काम हुँदैछ अहिले चाहिँ। धमाधम बेनाले पल्टाउँदै हुनुहुन्छ। यो उपरकोलाई मुनि लाउने, मुनिकोलाई चाहिँ उपरमा